नमस्कार, म विकास शेयरज्ञानको अर्को स्पेशल भिडियोमा स्वागत गर्दछु। अहिले शेयर बजारमा धेरैजनाको आकर्षण बढ्दो छ। विशेष गरेर विभिन्न कम्पनीहरूले जारी गर्ने आइपिओमा नयाँ तथा पुराना लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ। डिम्याट खाता खोली न्यूनतम 1000 रुपैयाँ लगानी गरेर शेयर बजारमा प्रवेश गर्न सकिने र परिहाले राम्रै प्रतिफल पनि आउने भएकोले अहिले आइपिओ सबैको चासोको विषय बनेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडको डेटा हेर्ने हो भने आजको दिनसम्ममा 46 लाखभन्दा बढी डिम्याट खाता र 37 लाखभन्दा बढी मेरो सेयरका प्रयोगकर्ताहरू रहेका छन्। घरैमा बसी बसी मोबाइलबाटै सजिलै आइपिओ भर्न सकिने र दोस्रो बजारमा पनि कारोबार गर्न सकिने भएकोले पछिल्लो केही वर्ष यता शेयर बजारमा लगानी गर्नेको संख्या अत्याधिक बढेको छ। कम्पनीले जारी गर्ने आइपिओ भन्दा लगानीकर्ता धेरै हुने भएकोले प्रायःजसो सबै कम्पनीहरूको आइपिओमा आवश्यक भन्दा बढी आवेदन परिरहेको हुन्छ। कतिले त पटक पटक भर्दा पनि नपरिरहेको अवस्थामा कसरी बाँडफाँड हुन्छ होला? तपाईँहरूमध्ये धेरैजनाले हामीलाई यो बाँडफाँडको क्रममा उठाइने सानो बलले कसरी आइपिओ पर्ने व्यक्तिको निर्धारण हुन्छ भनेर हामीलाई सोध्नु भएको छ। आजको यस भिडियोमा मैले यिनै जिज्ञासाहरूको उत्तर समेट्ने कोसिस गर्नेछु। भिडियोलाई लाइक गरेर अन्तिमसम्म हेर्नुहोला। साथै शेयर बजारसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन पनि थिच्नुहोला, किनकि तपाईलाई थाहा छ तपाईको एक लाइक, कमेन्ट र सब्सक्राइबले मलाई अरू भिडियो सामग्रीहरू बनाउन हौसला मिल्नेछ। आइपिओ बाँडफाँड कसरी हुन्छ भन्ने कुरा बताउन मैले सानो इक्जाम्पल तयार पारेको छु। तपाईँले यो इक्जाम्पललाई राम्ररी बुझ्नुभयो भने आइपिओ बाँडफाँड हुने प्रक्रिया सजिलै बुझ्नुहुन्छ। तपाईँहरूलाई जानकारी गरौँ कि कुनै पनि कम्पनीले आफ्नो आइपिओ जारी गर्नको लागि एउटा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरलाई नियुक्त गरेको हुन्छ। सबैभन्दा अगाडि यो टेबलमा देखाइएको जस्तै सम्पूर्ण आवेदकहरूको डिटेल यसरी क्रमागत रूपमा राखिन्छ। जस्तो कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ serial number, DP code, BOID, name र एप्लाइड किता। जसले अगाडि भर्छन् तिनीहरूलाई यसरी, जस्तै एक नम्बरले अनिता भन्ने मान्छेले पहिलो नम्बरमा भर्यो, त्यस्तै गरी विशाल भन्नेले दोस्रोमा, चन्द्र भन्नेले तेस्रोमा, यसरी मैले यो डाटा इक्जाम्पलको रूपमा लिएको छु। बिक्री प्रबन्धकले विभिन्न माध्यमबाट, जस्तै कसैले ब्याङ्कमा भर्छन्, कसैले मेरो सेयरबाट भर्छन्, होइन, जुन जुनबाट भरे पनि तिनीहरूको डेटा सिरियल्ली यसरी राख्छ। आइपिओ जारी गरेको अन्तिम दिनसम्म जतिवटा आवेदन आउँछ सबैलाई यसरी सिरियल वाइज मेन्टेन गर्छ र आइपिओ जारी गर्ने अन्तिम दिन सकिसकेपछि यो एउटा र डेटाको रूपमा रहन्छ। त्यसको केही दिनपछि पहिलो फेजको रूपमा बिक्री प्रबन्धकले प्री अलटमेन्ट सकाउँछ। तपाईँहरूको आइपिओ विभिन्न कारणले रिजेक्ट भइरहेको हुन्छ, जस्तै तपाईँको ब्याङ्कमा पैसा नहुँदा, त्यस्तै गरी तपाईँले चाहिँ एउटै व्यक्तिले एउटै कम्पनीको लागि धेरैचोटि आइपिओ भर्नु भएको छ भने, अर्थात् तपाईँसँग चाहिँ अलरेडी लोकल सेयर अर्थात् कर्मचारी सेयर भएर पनि तपाईँले सर्वसाधारणको लागि भर्नुभयो भने त्यस्ता इन्भ्यालिड एप्लिकेसनहरू सुरुमै हटाइने गरिन्छ। यो प्रक्रियालाई सेयर बजारको भाषामा प्री अलटमेन्ट भनिन्छ। प्री अलटमेन्ट भइसके पश्चात तपाईँहरूले यस्तो किसिमको डाटा देख्नुहुन्छ, जस्तै यसरी सिरियल्ली आवेदकको आवेदन परेको छ। ल, अब चाहिँ मैले यहाँ कसरी चाहिँ एलटमेन्ट प्रक्रिया सुरु हुन्छ भनेर स्टेप बाई स्टेप बताउन गइरहेको छु। यो भ्यालिड एप्लिकेन्टहरूको लिस्ट तयार भइसकेपछि अब यिनीहरूलाई ऱ्यान्डमाइज गर्ने काम गरिन्छ। सबैभन्दा अगाडि यो सिरियल नम्बर जुन छ यो 1 2 3 को अगाडि यसरी 6वटा जिरो थपिन्छ। किन भन्दाखेरि अहिले त आइपिओ भर्ने नै लगभग लगभग 25 लाखभन्दा बढी भइसक्यो होइन, त्यो भएर 25 लाखजनाको चाहिँ अट्नु पर्छ। जस्तै 25 लाखसम्म अटाउनु अथवा 99 लाख 99 लाखसम्म अटाउनुको लागि अगाडि 6वटा जेरो थप्ने गरिन्छ है। जस्तै 1 को अगाडि 6वटा जेरो थपियो, 2 को अगाडि 6वटा जेरो थपियो र 10 को अगाडि चाहिँ 5वटा मात्रै जेरो थपियो, यसरी थपिन्छ। भनेको मतलब फर्स्ट स्टेपमा के गरियो भन्दाखेरि सिरियल नम्बरको अगाडि 6वटा जेरो थप्ने काम गरियो। डबल डिजिटमा 5वटा र सिङ्गल डिजिटमा 1 देखि 9 सम्ममा चाहिँ अगाडि 6वटा जिरो थप्ने काम गरिन्छ। र त्यति भइसकेपछि अब यहाँ सेकेन्ड स्टेपमा रिभर्स गरिन्छ, अर्थात् यो जुन अगाडि 6वटा जेरो र 1 छ यसलाई ठ्याक्कै उल्टो पारिन्छ। जस्तै 1 अगाडि आउँछ अनि त्यसपछि 6वटा जेरो, त्यसै गरी 2 को पनि त्यही, अनि त्यसपछि यहाँ हेर्नुहोस् त 10 को 10 यो जेरो अगाडि आयो, त्यसपछि 1 आयो, त्यसपछि 5वटा जेरो आयो। त्यसपछि तेस्रो स्टेपमा एसेन्डिङ अर्डरमा जुन यो रिभर्स गरिएको नम्बर छ यो सिरियल नम्बरलाई एसेन्डिङ अर्डरमा राखिन्छ, अर्थात् एसेन्डिङ भनेको चाहिँ सानोदेखि ठुलो सर्टिङ गरिन्छ क्या, सर्टिङ गरिन्छ। सर्टिङ गर्ने बित्तिकै हेर्नुहोस् त अगाडि जुन डेटा थियो, जस्तै सिरियल नम्बर ए सबैभन्दा अगाडि अनिता भन्ने मान्छेको एप्लिकेसन आएको थियो, अब यो अनिता भन्ने तेस्रोमा पुग्यो। यो ज्योति भन्ने 10 नम्बरमा थियो, यो ज्योति अहिले सबैभन्दा अगाडि आयो र नयाँ सिरियल यसरी सुरु भयो। नयाँ सिरियलमा 1मा ज्योति, 2मा निता, 3मा अनिता, यसरी एक किसिमको ऱ्यान्डमली सर्ट भयो। अब हामीले स्किप भ्यालु भन्ने निकाल्नुपर्छ। यो स्किप भ्यालु भनेको चाहिँ एउटा यस्तो भ्यालु हो, कति नम्बरपछि, जस्तै स्किप भनेको चाहिँ जस्तै यो 1ले पाएपछि कतिवटा एप्लिकेन्टहरूलाई स्किप गरेर अर्को व्यक्तिले पाउने त्यो नम्बर चाहिँ स्किप भ्यालुले दिन्छ। र स्किप भ्यालुको फर्मुला चाहिँ टोटल एप्लिकेन्ट्स अर्थात् कुल आवेदकलाई चाहिँ कतिजनाले सेयर पाउने हो त्यो सेयर्स पाउने सङ्ख्याले भाग गर्दा एउटा नम्बर आउँछ, त्यही नै स्किप भ्यालु हो। उदाहरणको लागि मध्य भोटेकोशीको भर्खरै आइपिओ एलोटमेन्ट भएको छ र मध्य भोटेकोशीमा चाहिँ 23,93,000 428 जनाले चाहिँ आवेदन दिएका थिए र मध्य भोटेकोशीको आइपिओ चाहिँ 81,90,000 किता खुलेको थियो। र अहिले धितोपत्र बोर्डको नियम अनुसार चाहिँ एकजना आवेदकले कम्तीमा पनि 10 किता पाउनै पर्ने नियम छ र त्यो नियमलाई पालना गर्दाखेरि यो 81,90,000 जति किता छ यसलाई 10ले भाग गर्दाखेरि 8,19,000 हुन आउँछ। 23,93,428 जना मध्ये 8,19,000 जनाले मात्रै सेयर पाउँछ, बाँकीको खाली हात हुन्छ। त्यो भएकोले स्किप भ्यालुको फर्मुला हामी हाल्दाखेरि चाहिँ 23,93,428लाई नम्बर अफ एलओटी 8,19,000ले भाग गर्दा हाम्रो 2.92 आयो। भनेको मतलब अब लगभग आवेदकको सङ्ख्या हेर्दाखेरि प्रत्येक 3 जनामा लगभग लगभग एकजनाले पाउने भन्ने यसले सरदर एउटा भ्यालु दिन्छ र यो भ्यालु अनुसार नै प्रत्येक आवेदकले सेयर पाउँदै जान्छ। अब महत्त्वपूर्ण र धेरैजनाले सोध्नुहुने क्वेसन के छ भन्दाखेरि यो आइपिओ एलटमेन्ट हुँदाखेरि यो नम्बर टिपिन्छ, जुन सानो बलमा नम्बर हुन्छ त्यो नम्बर टिपिन्छ, त्यसले कसरी काम गर्छ अथवा त्यसको मतलब के होला भनेर धेरैजनाले सोध्नु भएको छ। यति काम सबै सकिसकेपछि अब सबैजना पत्रकारहरू, त्यस्तै गरी लगानीकर्ताको रिप्रेजेन्टेटिभहरू, त्यस्तै गरी संस्थाका अन्य पदाधिकारीहरू सबैलाई जम्मा पारेर आइपिओ एलटमेन्टको कार्यक्रम राखिन्छ र त्यहाँ 1 देखि 9 सम्म नम्बर भएको बल राखिन्छ र त्यहाँ कुनै कुनै बेला बच्चालाई होइन, कुनै कुनै बेला अन्य कुनै व्यक्तिलाई ऱ्यान्डमली एउटा बल पिक गर्न लाइन्छ र त्यो बल चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो बलमा जुन नम्बर आउँछ त्यो नम्बर यो सिरियल नम्बर भएकोले नै सबैभन्दा पहिलो आइपिओ पाउँछ। चामलिङ पावर कम्पनीको स्किप भ्यालुको कुरा गर्ने हो भने लगभग लगभग 33.37 चाहिँ यसको स्किप भ्यालु आउँछ र त्यसको मतलब चाहिँ लगभग लगभग 34 जना मध्ये एकजनालाई मात्रै आइपिओ पर्ने भन्ने कुरा यो स्किप भ्यालुले दिन्छ।
एउटा बल चाहिँ निकाल्नको लागि हामी हाम्रो लगानीकर्ता लक्ष्मण श्रेष्ठज्यूलाई चाहिँ हामी अनुरोध गर्छौँ।
अहिलेको लागि मानौ त्यो बलमा सपोज 3 नम्बर आयो, अर्थात् पहिलो चाहिँ 3 नम्बर भएको बल चाहिँ ऱ्यान्डमली पिक भयो भने यो 3 नम्बर हेर्नुहोस् त, यो 3 नम्बरमा को छ अहिले? अनिता भन्ने छ है। यो अनिता भन्ने व्यक्तिले चाहिँ पहिलो आइपिओ चाहिँ पायो। त्यसपछि यो पहिलो जुन 3 नम्बर छ त्यो 3मा चाहिँ अब यो स्किप भ्यालु अब चाहिँ काम लाग्छ। यो स्किप भ्यालु 2.92 जुन छ, अब यो 3 नम्बरमा चाहिँ यसरी यहाँ हेर्नुहोस् त, 3 नम्बरमा यो 3 नम्बर सिरियल नम्बरमा 2.92 भन्ने स्किप भ्यालु अघि आएको थियो, त्यो चाहिँ जोडिन्छ। यसरी जोड्दाखेरि 5.92 भयो भनेपछि यो 5 अगाडिको 5.92 चाहिँ डेसिमललाई चाहिँ हामी गन्दैनौँ अहिले होइन। यो 5 जुन छ यो 5 नम्बरमा परेको यो 5 नम्बर हेर्नुहोस् त, यो विशाल भन्ने छ, यो विशाल भन्नेले दोस्रो आइपिओ पायो, 10 किता पायो है। यो 5 जुन छ अब रिमाइन्डर यहाँ कति छ, यो 92 पछि जोडिन्छ, अहिले जोडिँदैन। अनि त्यसपछि अब अर्को आइपिओ कसले पाउने त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, यो अहिलेको यो 5 छ, अब यो 5मा जुन भर्खरै पाएको सिरियल नम्बर छ त्यो 5मा चाहिँ माथिको रिमाइन्डर जोडिन्छ, 0.92 जोड्छ र फेरि यो स्किप भ्यालु माथि एड हुन्छ। तिनवटा एड गर्दाखेरि 8.84 भन्ने भयो र 8को मतलब चाहिँ यो सिरियल नम्बरमा 8मा भएको मनिता भन्ने व्यक्तिले तेस्रो आइपिओ पायो र यो फेरि यो 0.84 चाहिँ फेरि यहाँ रिमाइन्डर रहन्छ र यो 8मा चाहिँ फेरि यो 0.84 माथिको रिमाइन्डर जोडिन्छ र तलको स्किप भ्यालु जोड्दा 11.76 भन्ने आयो। भनेपछि यो 11 नम्बरको सिरियल नम्बरले अर्को आइपिओ पायो, 11 भन्नेले पायो है। यसरी नै यो रिमाइन्डर जोडिँदै जोडिँदै जान्छ र अगाडिको भ्यालुले चाहिँ यसरी आइपिओ पाउँदै पाउँदै जान्छ। भन्दाखेरि यो अहिले मैले इक्जाम्पल लिएको चाहिँ 20 जना आवेदक मात्रै छन् होइन, यसरी लगभग लगभग 25 लाखजना आवेदकहरू चाहिँ यसरी छानिन्छ। र यो प्रक्रिया यसरी आफैले गर्दाखेरि एकदम झन्झटिलो र एकदम कम्प्लेक्स हुने भए पनि यो चाहिँ सफ्टवेयरले गर्ने हो। नेपालको सन्दर्भमा चाहिँ पिसिएस सफ्टवेयर कम्पनी भन्ने कम्पनीले चाहिँ यो आइपिओ एलटमेन्ट र बाँडफाँडको जिम्मेवारी लिएको छ। यो कम्प्युटरमा हालेर एकैछिनमा गरिन्छ होइन, यो आफूले म्यानुअली गर्नु पर्दैन। खालि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो ऱ्यान्डमली 1 देखि 9 सम्मको बल हामीले पिक गर्दाखेरि कुन नम्बर आउँछ। सपोज 9 आयो भने 9 नम्बर यहाँ हेर्नुहोस् त, यो दिपा भन्नेले पाउँथ्यो है, यो हाम्रो उदाहरणको केसमा दिपा भन्नेले पाउँथ्यो र यो 9मा चाहिँ यो स्किप भ्यालु जोडिन्थ्यो, 11.92 हुन्थ्यो र 11 नम्बरकोले चाहिँ दोस्रो आइपिओ पाउँथ्यो। र यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ 10 किता भर्नेले पाउँछ र यसै गरी अब जति पनि 10 किता, 20 किता, 50 किता भर्ने ऱ्यान्डमली सेलेक्ट हुँदै जान्छ। र यहाँ तपाईँले हेर्नुभयो भने यदि तपाईँको नाम चाहिँ यो यसरी स्किप भ्यालुमा पऱ्यो भने तपाईँले आइपिओ पाउनुभयो, होइन भने तपाईँको आइपिओ पर्दैन। अघि पनि मैले भने यो हेर्दाखेरि कम्प्लेक्स लागे पनि यो सबै सफ्टवेयरले गर्ने हो, त्यही भएर एकैछिनमा भइहाल्छ। सेलेक्ट गर्दाखेरि कुनै पनि किसिमको बायसनेस अथवा त्यहाँ कुनै पनि तलमाथि हुने कुरै भएन होइन, त्यही भएर तपाईँ ढुक्क हुनुहोस्। र अर्को भनेको चाहिँ यो जस्तै मेरो ब्याङ्कको डिम्याटबाट चाहिँ नपर्ने हो कि भन्ने पनि धेरैजनाको प्रश्न छ, त्यो पनि होइन। जुन ब्याङ्कको डिम्याट हो त्यो कुनै पनि फरक पर्दैन डिम्याट अकाउन्टले। बरु तपाईँले यो बिओआइडी र सिआरएन नम्बर राम्रोसँग कनेक्ट छ कि छैन त्यो भेरिफाई गर्नुहोस् होइन। तर त्यस्तै गरी अर्को सवाल भनेको चाहिँ।
सपोज परिवारको 5 जनाको आइपिओ एकैचोटि भर्नुभन्दा पनि पहिला एकजनाको भर्ने, त्यसपछि 3-4 घन्टापछि ग्याप मेन्टेन गरेर भर्ने, त्यसरी पर्ने सम्भावना हुन्छ कि हुँदैन भनेर पनि कतिले सवाल गर्नुहुन्छ। त्यो त्यस्तो हुँदैन, एकैचोटि भर्दा पनि केही फरक पर्दैन। किन भन्दाखेरि तपाईँले हेरिहाल्नुभयो, जुन अर्डरमा आएको थियो त्यो अर्डर सबै मिसप्लेस भएर तलमाथि भएर यो ऱ्यान्डमली बस्छ। त्यही भएर त्यसरी कुनै पनि त्यस्तो भ्यालु राख्दैन। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ आइपिओ भरिसकेपछि तपाईँको मेरो सेयरमा चेक गर्न मिल्छ, भेरिफाई भयो कि भएन भन्ने कुरा हेर्नु पऱ्यो। किनभने धेरैजनालाई भर्छन्, 1000 रुपियाँ ब्याङ्कमा छँदैछ भन्ने कुरा हुन्छ, तर 1000 रुपियाँलाई मात्रै पुग्दैन, सिएसमा चार्ज पनि काट्छ। त्यो भए हुनाले तपाईँले भरिसकेपछि तपाईँको भेरिफाई भयो कि भएन त्यो हेर्नुहोस्। तपाईँको चाहिँ यस्तो किसिमको स्ट्याटस देखिनु पऱ्यो, भेरिफाई भएर अमाउन्ट ब्लक्ड भन्ने हुनु पऱ्यो। यदि तपाईँले चाहिँ यहाँ डिस्क्वालिफाई भयो होइन, ब्याङ्क ब्यालेन्स पुगेन, त्यस्तै गरी डुप्लिकेट भयो, धेरैजनाले चाहिँ डुप्लिकेट पनि भर्नुहुन्छ आइपिओ पर्छ कि भनेर, एउटै व्यक्तिले चाहिँ ब्याङ्कबाट पनि भर्ने र डिफ्रेन्ट अकाउन्टबाट भर्दाखेरि तपाईँको सिधै रिजेक्ट हुन्छ, त्यो विचार गर्नु होला। प्री एलटमेन्टमा चाहिँ त्यस्ता सम्पूर्ण अलिकति शङ्कास्पद होइन, त्यस्तै गरी डुप्लिकेटहरू सबै प्री एलटमेन्टमै हटाइहालिन्छ। त्यस्तो हुँदा तपाईँ यो लोटरीमा समावेश हुन सक्नुहुन्न, तपाईँ प्री एलटमेन्टमै तपाईँको डिस्क्वालिफाई भइहाल्छ। आजभोलि चाहिँ आइपिओमा धेरै नै ओभर सब्सक्राइब हुने गरेको छ, किनभने आजभोलि 25 लाखभन्दा बढीलाई आइपिओ भरिन्छ होइन। तर चिन्ता नगर्नुहोस्, लगभग लगभग आजको दिनमा 22वटा कम्पनी चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा चाहिँ आइपिओको लागि कुरिरहेका छन्। कुनै न कुनै आइपिओ कमसेकम पनि 20वटामा 4-5वटा परे पनि त्यो धेरै राम्रो हुन्छ। अनि सेकेन्डरी मार्केटमा पनि बिस्तारै बिस्तारै लगानी गर्न थाल्नुपर्छ। सेकेन्डरी मार्केट सम्बन्धी इनिसियल बिगिनर्स गाइडहरू मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र आगामी दिनमा पनि सेयर बजारसँग सम्बन्धित भिडियोहरू, सेकेन्डरी मार्केटमा कारोबार कसरी गर्ने, फन्डामेन्टल, टेक्निकल यी विषयहरूमा मैले भिडियो बनाउनेछु। आजको भिडियो मैले यति भने। अब नेक्स्ट भिडियोमा मैले म्युचुअल फन्ड सम्बन्धी डिटेल जानकारी लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको र अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।